एमटी ड्राइभिङ सेन्टरबाट सत्य नारायण थापा। एक दुईजना त मैले विद्यार्थी यहाँ पनि देखेको छु, मेरो पुरानो विद्यार्थीहरू। ठिक छ, उहाँहरूलाई आउनु भएको छ, उहाँहरूको कमजोरी धेरै छन्, पहिला पनि उठ्नु भएको थियो, म गरिदिन्छु। तर मलाई यो तपाईँहरूको सबै डकुमेन्ट पाइसकेपछि चाहिँ हामीले एउटा एसएमएस छोड्छौँ, त्यसमा हामीले तपाईँहरूलाई टाइम पनि तोकेका हुन्छ, उहाँलाई थाहा होला, टाइम पनि तोकेका हुन्छौँ, अनि त्यहाँबाट समय पनि के अरे ठाउँ पनि तोकेका हुन्छ, त्यो ठाउँमा आउनुपर्छ तपाईँहरू होइन। सुरुमा चाहिँ यो 15 दिने सवारीको चाहिँ अब पहिला कुरा भइहाल्यो होइन, खासै यसमा चाहिँ अब हुँदैन, थाहै छ होला होइन। ठिक छ, म एकदम कोसिस गर्छु तपाईँहरूलाई अगाडि बढाउनलाई। नर्मली जति पनि बेसिक लेभलहरू हुन्छ त्यो बेसिक कुराहरू चाहिँ म एकदम राम्रोसँग सिकाइदिन्छु, सायद मसँग भयो भने राम्रोसँग सिकाइदिन्छु, उहाँलाई पनि थाहा छ, उहाँ हुनुहुन्छ मेरो विद्यार्थी। के छैन, आउनलाई चाहिँ तपाईँहरू मेरो अफिसमा आउनुपर्छ एकचोटि बायोमेट्रिक गर्नलाई। यो चाहिँ आइआरजी सिस्टम हो, हामीले आइआरजी सिस्टममा चाहिँ लगइन गरिसकेपछि अर्कोचोटि कार्यक्रममा तपाईँ सहभागी हुन पाउनुहुन्न है। यो चाहिँ गभर्मेन्टको आइआरजी सिस्टममा मेरो फुल्ली रजिस्टर छ मेरो संस्था, त्यही भएर त्यो अर्कोचोटि यो कार्यक्रममा चाहिँ सहभागी पाउनुहुन्न होला, पहिले एकदम ध्यान दिनु होला, आवश्यक भयो भने मात्र अगाडि बढ्नु होला है। यो ड्राइभिङको चाहिँ 15 दिन सवारी चालकमा चाहिँ तपाईँहरूलाई हामीले 2 दिन ट्रायल सेन्टरमा लैजान्छौँ। 2 दिन तपाईँले ट्रायल प्र्याक्टिस गर्न सक्नुहुन्छ, आधी आधी घन्टा 1 घन्टा होइन, 2 दिन प्र्याक्टिस गर्न सक्नुहुन्छ। अरू 13 दिन चाहिँ तपाईँहरूले नर्मली रोडहरूमा चलाउन सिक्नुहुन्छ, 1 नम्बर 2 नम्बर र हाम्रो पार्किङ गर्नलाई सिक्नुहुन्छ है। यसमा चाहिँ तपाईँहरूलाई एकदम प्राथमिकता हामीले कसरी दिन्छौँ भन्दा जो तपाईँहरू अफिसमा काम गर्नुहुन्छ, जो कर्मचारी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले समय बिहान र बेलुका छुट्याउँछौँ भने जो हाम्रो काहीँ तपाईँहरू काम गर्नुहुन्न भने उहाँहरूलाई चाहिँ दिउँसो समय छुट्याउँछौँ होइन। अब अरू त तपाईँहरू सबै विवरण आइसकेपछि हामीले तपाईँहरूलाई एसएमएस गरिहाल्छौँ, कहाँ सिकाउने कुन सिकाउने भन्ने कुरा त पछि तपाईँहरूलाई हामीले प्लानिङ गर्ने हो, तपाईँहरू सिक्दै जानुभएपछि हामी प्लानिङ गर्दै जान्छौँ। अब यति कुराहरू मैले राखेँ, अरू कुराहरू हामी काममै काम गर्छौँ है। ल हस्, धन्यवाद।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।